Hello guys, welcome back to my mini vlog. आज चाहिँ कलेज छुट्टी भएको कारणले दिनभरि हामीहरू चाहिँ दिनभरि सुते होइन। अनि त्यसपछि दिनभरि सुतेर अनि उठेर चटपटे बनाएर खाजासाजा बनाएर खाएर यसो एकछिन बसिरहेको थिएँ। अनि यहाँको अङ्कलले चाहिँ यो काँक्रो बारीहरू सबै के अरे धेरै घाम लागेर ओइलिएर पहेँलो भएर मर्न लाग्यो अरे। अनि अङ्कलले चाहिँ यतातिर चाहिँ फेरि बेला बेलामा पानी ल्याउन मिल्दो रहेछ कि कुलोमा पानी। अनि अङ्कलले कुलोमा पानी ल्याउनको लागि त्यो काँक्रोमा हाल्नको लागि यहाँ कुलो खन्नुभयो, यहाँ कुलो खन्नुभयो। अनि त्यसपछि अनि हामी चाहिँ अनि आन्टीले के अरे कुलोमा पानी आउँछ, तिमीहरूको लुगाहरू धुने छ भने सबै लुगाहरू भिजाएर राख, सरफ हालेर भिजाएर राख अरे। अनि मैले सरफहरू नि अनि लुगा नि भिजाएर राख्यो। अनि त्यसपछि अहिले कुवामा पानी आयो भने लुगा धुने नुहाउने गर्नेछु। अहिलेलाई यति नै, बाई बाई। अहिले पानी आउने बेला म देखाइदिन्छु है त सबैजनालाई। अहिले गाइज हाम्रो चाहिँ कुवामा पानी आइसक्यो है त। अब हामी लुगा धुने स्टार्ट गर्छु। ए पानी धमिलै रहेछ यार। अबे हामी चाहिँ लुगा यहाँ धुन्छ है। यहाँ क्या खतरा हाँसहरू हिँडिरहेको छ यहाँ। हाँस लुगाहरू हो, लुगा ल्याइदिनुहोस्। लुगा ल्याउनु भइसक्यो है त।
भिडियो गर्ने अनि यही धुनु कि यहीँ?
भिडियो होइन अङ्कल, कहाँनिर मस्काउने त?
हँ?
यहीँ सजिलो के मस्काउनु?
लैरहेको छ त। ए अहिले 2 घन्टा पर्दाखेरि लुगा सबै भरिनु।
मस्काउने कपडा। यी पानी सफा त आएको छैन रहेछ उयहाँनिर ऊ अझै।
ए अब अल्छी पछि हुन्छ नि, त्यस्तो रहेछ नि त। अझ पानी कमाएर छ नि त। अस्ति यहाँनिरबाट त उम्केको थियो पानी भन्छ नि त। अस्ति पानी यता आएको थियो, यता आएको थियो नि त।
ल यो भिडियो बनाउँदै गर्नु, म मस्काउँदै गर्छु।
पानी उता लगाएको थिएँ मैले।
साबुन पनि लिएर आउनुपर्छ,
आफ्नो गाडीमा भनेर।
म लिएर आउँछु।
लिएर आउनु छिटो, फास्ट फास्ट फास्ट। यति लुगा छ हाम्रो। यस्तो गरी पानी आयो भने कपडा धुनलाई सजिलो हुन्छ। ओ मकैमा पनि पस्यो अहिले त, अब बाँच्छ मकै पनि। पानीहरू काँक्रो देखाउ न। पानी यस्तो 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 कुलोहरू हेर्नुहोस् है त गाइसहरू। अनि यो चाहिँ काँक्रो बारी, काँक्रो बारी। उही सर्प त छैन नि मम्मी, सातो गयो मेरो त बाहा। यहाँ छ या लु, मलाई लुगा धुनलाई छिटो आऊ आऊ भन्नु भइसक्यो, म जान्छु अब सिधै कपडा धुने बेलामा। आन्टीहरू यहाँ हेर्दै हुनुहुन्छ, आन्टीहरू मलाई मोबाइल समात्नु आउँदैन है त गाइसहरू, मोबाइल समात्नु आउँदैन। अनि यो भिडियो नगर्ने, कपडा धोएको
लिनु नि।
लिनु। अब तपाईँको टर्न, भिडियो तपाईँले बनाउनु ल। लिनु गाइस, म क्यामेरा सुम्पिँदैछु। म त नुहाउँछु या, कस्तो राम्रो पानी।
यो पानी नै?
अह, भित्रको पानीले। यो पानी कहाँबाट आएको खासमा?
कुलोबाट आएको, देखेनौ?
कुलोबाट त आएको नि, कहाँको पानी लिएर आएको कुलोमा?
कुलोकै पानी लिएर आएको कुलोबाट। उसले चाहिँ अब यहाँनिर लुगा मस्कान्छ। त्यसपछि अहिले एकछिन यो लुगाहरू पखाल्ने बेलामा देखाउँछु है त guys। Bye bye.
Bye bye. So finally guys हाम्रो चाहिँ काम सक्न लाग्यो है त। यो लुगा चाहिँ अरू लुगाहरू चाहिँ सजेसले त्यहाँनिर पखाल्न जानु भइसक्यो। अनि यो लुगाको चाहिँ कलर जाँदो रहेछ के, अनि त्यही भएर कलर गएको भनेर मैले यहाँ धुने नै हातमा बोकेको। यसलाई चाहिँ यहाँ यस्तो गरी छोडिदिनुपर्छ। मेरो चप्पल बगाइदिन्छ। ओ मेरो चप्पल बगायो। पखाल।
हजुर पखाल्नुहोस्, अलि मजाले पखाल्नुहोस्, पखाल्नुहोस्। ऊ कस्तो कलर गएको यो कपडाको, जा जा जति होइन ल, यो होइन, 1700 हो कि 1800को हामीले यहाँ तिहारमा किनेको।
यस्तै हो, 500को टोपी सिरुवाल। उयो 1700 कि 1800 त कमाउनु।
म लु कस्तो रहेछ नपत्याएको होस्। त्यो के अरे यो हामीले किनेको ठाउँमा बजारमा जाने हो सोध्नलाई, त्यो पसलवालालाई, हामी जहिले त्यहीँ किन्छौँ। यतिको चाहिँ काम सघाउनुपर्छ है त। ल ल ल, ए उसको उसको मतलब कपडा पखाल्दो रहेछ अगाडि अझ।
जसको पखाले नि सबै पखाल्ने नि होइन।
हो पखाल्नुहोस् पखाल्नुहोस्। हाम्रो चाहिँ कुखुरा यत्रो यत्रो भएको छ, बेतल बेतल बेतल। ऊ वा, कुखुराले पनि डान्स हान्यो किनभने आज सरसले कपडा धोएको थियो
गजब बेइज्जती है।
रमाएर।
के भने?
हेर्नुहोस्, कहाँबाट आज रोस्ट सम्झेको?
बनाएर दिनु त्यसलाई एक दुई पिस। अहिले मासु लौका ल्याउनु।
अहिले लौका र मासु मिसाउनु भन्नुभएको होइन त आन्टी? अनि एउटा दुइटा उयो चोक्टा निकालेर दिनु न बहिनीलाई। हाम्रो चाहिँ यति धेरै सजिलो छ है, यति धेरै घरमै आँगनमै पानी आउँछ, खोला आउँछ।
गाउँ गएपछि कति सजिलो हुन्छ।
गाउँमा त म देखाइहाल्छु नि भ्लगमा, गाउँमा कति गाह्रो हुँदो रहेछ। एक गाग्री पानी लिनलाई 1 घन्टा लाग्छ, के गर्नु।
ए एक घन्टा चाहिँ लाग्दैन,
म चाहिँ मुख धुन्छु है त, 1 घन्टा लाग्दैन रे ब्रस सर्स गर्दाखेरि।
15 मिनट चाहिँ लाग्छ।
यो कपडा त कस्तो सेतो है, तर उयो भएर के धेरै दाग भएर कस्तो देखेको यो। ल है ल, मजाले मस्काउनुहोस्, ए मस्काउनु हुन्छ भने पखाल्नु।
गएन रहेछ त्यो त।
अह नगएको, तपाईँको कपडा पनि गएको छ कटुमा, कालो कटुमा। यो कपडामा चाहिँ हेर्नु न दाग गएर उयो यो अलाछिन कुर्ताको कपडाको दाग गएर यस्तो भयो मेरो वाइट वाइट प्यान्टमा।
यस्तो सजिलोमा त मैले त जति भने त्यति लुगा पखाल्छु।
ओहो ओहो, सुन्नुभयो हजुर? हामीले चाहिँ यत्रो दिन भ्लग नबनाउनुको कारण इक्जाम थियो कि, अनि आज चाहिँ इक्जाम थिएन हाम्रो। बिजनेस, हामीले बिजनेस लिएको थियो नि त, आज कम्प्युटर साइन्सहरूको मात्रै इक्जाम भयो अरे, बिजनेसको भोलि मात्र हुन्छ अरे। अनि त्यही भएर हामीले भोलि चाहिँ लास्ट इक्जाम हो, अनि भोलि इक्जाम दिएर आउने बित्तिकै हामी गाउँमा जान्छौँ। भोलिको भ्लग पनि बन्छ, भोलि पनि भ्लग बन्छ हामी गाउँमा जाने बेलामा।
अस्ति आउने बेला पनि हालेको थियो, अब जाने बेला पनि हाल्नुपर्छ।
हाम्रो कपडाहरू त वहीँ छ है सबै धेरै जस्तो, यहाँ त एउटा दुइटा मात्रै छ। त्यो नि यहाँको कपडा हामीले लाँदैन किनभने पछि आउनुपर्छ नि त, अनि हिँडेर जानुपर्छ। हाम्रो मकै बारी, हाम्रो मकै बारी।
कति धेरै
कुखुरालाई दाना दिनको लागि पुग्छ भनेर त्यति रोपेको नि त, जे भए पनि। ओढ्ने म त नुहाउँछु आज त, नुहाउन मन लागिरहेको छ मलाई। मैले पनि सहयोग गरिरहेको छु, हेर्नु अलिअलि।
गर्नु। ए बेकारमा उसलाई पानी खेल्न मन लाग्यो भने। ए अहिले पनि
नुहाउन मन लागेको नि यस्तो।
नगर न।
तपाईँ नुहाउने कि ननुहाउने भन्नु त आज?
म त अहिले एकछिन खाना खाएर मात्र नुहाउने, सुत्नु
म पनि खाना खाएर मात्रै नुहाउने हो, शीतल हुन्छ।
सुत्नु
तपाईँहरूको ठाउँतिर चाहिँ कतिको गर्मी छ थाहा छैन होइन, हाम्रो त यतातिर त दिउँसो त बाहिर निस्किनै नसक्ने सम्मको छ।
ये क्या है?
आपका चस्मा। कस्तो बब्बाल पानी खोला बगिरहेछ हाम्रो घरको आँगनमा। करेन्ट लाग्छ करेन्ट फ्रिजमा, थाहा छ? यहाँनिर चाहिँ कस्तो राम्रो फुल छ गाइसहरू। सरोजले कपडा धोइरहेछ है सरोजले। लुगा पखाल्नाले चाहिँ लास्ट यही हो। अबदेखि चाहिँ हामी पानी अब अब यो पानी अलि सफा नभएको कारणले होइन, अलि सफा नभएको, सफा त सफाइ छ तर भए नि अब सफा चोखो पानीले एकचोटि पखाल्नुपर्छ अरे आन्टीले त्यस्तो भन्नुभएको छ। अनि उहाँनिर धारा छ, अनि धारामा पखाल्नु जान्छु। अनि आजको भ्लग चाहिँ धारामा सुकाएर धारामा पखालेर सुकाएर अनि त्यति नै आजको भ्लग। आजको किनभने आज मिनी भ्लग हो नि त हाम्रो, त्यही भएर।
मिनी भ्लग कसले भनेको?
खै मिनी हो कि सिनी हो, यति लामो भइसक्यो। Bye bye guys, bye bye. बहिनीहरू होमवर्क गरिरहेछ है। हाम्रो चाहिँ धारामा आइसक्यो कपडा पखाल्नको लागि। पखाल्नुहोस् हजुर, पखाल्नुहोस्, अलि मजाले पखाल्नुहोस्। ओहो जे होस् अब चाहिँ मकैहरू चाहिँ फल्छ होला राम्रोसँग, किनभने आज पानी पनि हाल्यो। फर्सीको मुन्टा चाहिँ कस्तो भइरहेछ कि उयो धेरै घाम लागेर। यो फुल चाहिँ किन उखाल्यो फेरि? फुल उखालेछ।
धेरै जार भएको छ। त्यो फुल राम्रो छ त।
कहाँ उयो? सो गाइस हाम्रो चाहिँ करेसा बारी भन्छ है त, यस्तो घर छेउको करेसा बारी भन्छ, घर छेउको सानो उब्रेको बारीलाई हो करेसा बारी।
के
यही हो हाम्रो चाहिँ। यही मेरो नङहरू त सबै काटेको अस्ति भाँचेको थियो नि त एउटा, अनि त्यसपछि एउटा भाँचेपछि अर्को नङहरू कस्तो देख्दो रहेछ, अनि त्यसपछि त्यही भएर मैले सबै नङहरू काटेको। पखालेर कति बाँकी छ अब छिटो छिटै मलाई
के
जाँदैन होला है, अर्को खालको चाहिँ उयो हुन्छ, बिग्रिन्छ।
समातिरहेको छु म। भइसक्यो,
यो बट्टामा
सफाइ छ त्यो पानी पनि।
धुनुहोस् हजुर, धुनुहोस्, म त मजाले बस्ने हो भ्लग बनाएर। चप्पल मलाई मोबाइल समात्नै आउँदैन है। यो चप्पल चाहिँ सजेसको है त, सजेसको चप्पल मलाई यति लामो हुन्छ, यति यति। आमामामा। निकेश के गला अब ए आले ओ निकेश,
निकेश
ए निकेश कि नि, जहिले मैले नितेशलाई निकेश भन्छु है। अस्ति हिजो अस्ति 2 दिन भइसक्यो निकेश निकेश भनेको। पापा पारे हो बिर्सिन त मलाई कस्तो यहाँ गर्मी भएर, म गर्मी भइरहेछ किनभने सक्न लाग्यो, सक्न लाग्यो।
नहेर्नु लुगा भिज्छ।
सो फाइनली गाइस अब चाहिँ एकैचोटि अब हामी कपडा सुकाउने बेला भिडियो बनाउँछु, भिडियो अन गर्छु। अहिलेलाई यति नै भयो, bye bye. So finally guys हाम्रो कपडा पखालेर पनि सकिसक्यो। अब लुगा सुकाउँदै हुनुहुन्छ, अनि लुगा नि धोएर पखालेर सुकाएर नि सक्न लागिसक्यो। अब म चाहिँ साबुनहरू सबै घरभित्र लानको लागि आएको। यहाँनिर यस्तो गरिराखेको थियो नि त अघि न। अनि त्यसपछि अब आजको भ्लग हाम्रो यति नै हो गाइस। अब यो राख्छु, आजको भ्लग यति नै हो, यति नै हो गाइस। वहाँनिर चाहिँ कस्तो राम्रो कुकुर छ कि, कपडा नि धोएर सुक्न लागिसक्यो। यहाँ चाहिँ नितेश होमवर्क गर्न नमानेर रुइरहेको छ है गाइजहरू। किन रुको?
मगराएर दिदी आन्टीले दाँत हातले दाँत टोकिदिएको।
आमा आन्टीलाई टोकेको आलेले?
आन्टीले चाहिँ टोकेको।
ए होमवर्क गर्नुपर्छ, रुनु हुँदैन। बरु यहाँ दुईजना तिनजना बुनेहरूले मजाले होमवर्क गरिरहेको छ है गाइजहरू। सो आन्टीलाई रिस उठेछ है त गाइजहरू, मेरो मोबाइल कहाँ पुऱ्याइदिन्छ है अहिले रे। ल है ल, अब म भ्लग अफ गर्न आँटेको। सबैजनाले अब के भनौँ खै, अब भन्न त धेरै थियो, यति मात्र भन्न चाहन्छु कि सबैजनाले सपोर्ट गरिदिनु होला सक्दो होइन, अनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानल लिङ्क हजुरहरूको साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद। यति नै भन्न चाहन्छु। Thank you so much. आजको भ्लग यति नै हो। Bye bye.